यस कार्यक्रम स्रष्टा पदयात्रा नेपालको वार्षिक कार्यक्रमका सभापति तथा स्रष्टा नेपालका अध्यक्ष शीतल गिरीज्यू, वरिष्ठ साहित्यकार, अल इन्डिया साहित्य समाजका अध्यक्ष वेदमणि घिमिरे गोविन्द घिमिरेज्यू र सम्पूर्ण आज यो स्रष्टा पदयात्रा नेपालका 36जना जुन लाग्नु भएको थियो उहाँ सम्पूर्ण र यहाँ उपस्थित मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। एउटा यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ गोकर्णेश्वर नगरपालिकाको लागि पनि। यो कसलाई हराउँथ्यो, यो अनुसन्धान त्यसको अध्ययन गरेर निकाल्न सक्ने मान्छेहरू कोही थिएन। मलाई लाग्छ यो पदयात्रा स्रष्टा पदयात्रा नेपालले बाहेक अरूले यसरी ल्याउला जस्तो मलाई लागेको थिएन। र यो त्यही भएर तपाईँहरू विभिन्न ठाउँमा गएको मैले थाहा पाएँ र तपाईँहरू हामी नगरपालिकामा जोडियौँ र मैले निकालेँ, मैले नै भने जस्तो लाग्छ मैले पहिला के काम गर्ने त भन्दा यो चाहिँ धार्मिक क्षेत्रमा चाहिँ एउटा पर्यटकीय क्षेत्र गोकर्णेश्वर नगरपालिका चाहिँ आफै गएर अध्ययन अनुसन्धान गरेर स्रष्टाहरूले यो कार्यक्रम गर्नुहोस् न भन्दा तपाईँले एकैचोटिमा मान्नुभयो र यसले एउटा महत्त्वपूर्ण एउटा दस्तावेज पनि भएको छ। यो कहीँ पनि छैन। यो अनुसारको त्यो मन्दिरमा गएर त्यहाँको पर्यटकीय स्थलमा गएर त्यहाँको अध्ययन गरेर यसको धार्मिक महत्त्वसहित लेखेर आउनु भनेको यस मलाई लाग्छ यो गोकर्णेश्वर नगरपालिकाको एउटा ठुलो दस्तावेज बनाएको छ। यो पछि अहिले त त्यति महत्त्व नहोला, यो पछि कति पुनर्निर्माण होला मन्दिरहरू, त्यो बेलामा कस्तो थियो, त्यो बेलामा को को गएको थियो हेर्नलाई होइन, यो क्षेत्रभरिको मठ मन्दिरको चाहिँ एउटा दस्तावेज, एउटा इतिहास बनेको आज मैले महसुस गरेको छु। यसको लागि स्रष्टा नेपाललाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र गोकर्णेश्वरकै नगरपालिकाको तर्फबाट सम्पूर्ण पदयात्रीहरूलाई मेरो नमस्कार सम्पूर्णलाई। र विशेष गरेर एउटा रमाइलो पनि भयो। अब कविताहरू तपाईँहरूले साहित्यिक सिर्जना गर्नुहुन्छ, एउटा कोठामा बसेर लेख्नुहुन्छ, तपाईँ फिल्डमै गएर स्थल गएर ती गएर लेख्नु भनेको एउटा नयाँ पनि हो, नयाँपन पनि हो। यो कुनै तपाईँहरूले कति पुस्तकहरू प्रकाशन गर्नुहुन्छ, एउटा कोठामा बसेर सोचेर दिमाग लगाएर गर्नुहुन्छ भने तपाईँहरू आफै गएर त्यो ठाउँमा गएर त्यो ठाउँको ठाउँ बुझेर त्यहाँको फोटोसहितको त्यो अनुसारको त्यसको इतिहास, त्यसको सम्पूर्ण पौराणिक कालदेखिका कुराहरू निकालेर जुन निकालिदिनु भयो, म यो धेरै किताबहरू लिसिन्छ, मैले त्यति अध्ययन 50% गरेँ होला लाग्छ, यो चाहिँ मजाले अध्ययन गर्ने पक्षमा छु। र अझ बाँकी के छ यसलाई गर्नुपर्ने, अझ त्यहाँ के के भयो। अब तपाईँहरूलाई एउटा कुरो त्यति 36जना पुग्दा जति ठाउँमा जानुभयो ल नगरपालिकाले गरेको कुरा पनि थाहा भयो होला नि त। पुनर्निर्माण त तपाईँलाई लाग्छ करिब करिब हामीले 95% यहाँका मठ मन्दिरहरू सम्पूर्ण पुनर्निर्माण गरेका छौँ। नत्र तपाईँले 72 सालको भूकम्पमा गोकर्णेश्वर महादेव मन्दिर 29 गते मैले त्यहाँनिर हाम्रो श्रद्धेय नेता जुन चाहिँ 12 गते चाहिँ उ भएको थियो, 13 गतेको दिन थियो, 13 गते अर्को भूकम्प पनि आयो नि, त्यो बेलामा त्यहाँनिर दाह संस्कार गर्दाखेरि त्यो मन्दिर हल्लिएको भिडियो मैले नै खिचेको थिएँ। त्यस्तो उयो भइसकेको थियो। त्यहाँपछि टायलहरू खसेको थियो, त्यहाँबाट पानी पऱ्यो, त्यहाँपछि बाँदरहरूले निकालिदियो, त्यो काठ दिएर त्यो बेलाको लिच्छवीकालदेखिको मठ मन्दिर त्यो गोकर्णेश्वर महादेव मन्दिर त्यहाँबाट पानी चुहिन्थ्यो र काठहरू सबै कुहिएको थियो। त्यहाँपछि मेरो मनमा के थियो त्यो देखेपछि भने यसलाई चाहिँ पुनर्निर्माण गर्न पाए हुन्थ्यो भनेर त्यहाँ मैले दर्शन गरेको थिएँ। त्यो भगवान्ले दिँदो रहेछ। कसरी पुगेको थियो त्यो ठाउँमा भने 72 सालमा त्यो देखेँ मैले, त्यो भिडियो अहिलेसम्म छ, टायलै खसेको र त्यो गजुरै ढल्क्यो। तर अचम्म आर्किटेक्ट त्यो बेलाको सारा घरहरू भएको थियो, त्यत्रो अग्लो चाहिँ त्यो आर्किटेक्ट कस्तो थियो त्यो बेला लिच्छवीकालको भने त्यो मठ मन्दिर कुनै पनि ढलेन, तर जीर्ण चाहिँ भयो। त्यहाँपछि मेरो मनमा चाहिँ यसलाई चाहिँ पुनर्स्थापना गर्न पाए हुन्थ्यो भनेको त्यो 73 सालमा चाहिँ यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत पर्दो रहेछ त्यो गोकर्णेश्वर महादेव मन्दिर। अनि त्यहाँ चाहिँ मलाई चाहिँ यो बागमती अधिकार सम्पन्नमा त्यो बेला चाहिँ अर्जुन नरसिंह केसी सहरी विकास मन्त्री, उहाँले चाहिँ मलाई माया गरेर यो तिम्रो क्षेत्रमा पर्छ यो अधिकार सम्पन्न, तिमीलाई चाहिँ म त्यहाँ मेम्बर बनाइदिन्छु, त्यो मेम्बर बन्नलाई चाहिँ भत्ता पनि आउँछ, त्यो पेट्रोल पनि आउँछ, तिमीलाई आर्थिक पनि हुन्छ, त्यो चाहिँ त्यो क्षेत्रमा गर्नु भनेर मलाई बोलाएको त्यहाँ तयार पारेर राखेको छ। त्यो फाइल पल्टाउँदाखेरि यो गोकर्णेश्वरको मन्दिरलाई पनि गोकर्णेश्वर प्रबन्ध समिति भनेर खालि अध्यक्ष बनाउने रहेछ मन्त्रीले, सहरी विकास मन्त्रीले नबनाएको खाली देखेँ मैले। टर्रक्कै मैले यता सरेर मैले अर्जुन नरसिंह केसी मन्त्रीज्यूलाई मलाई चाहिँ यस होइन, मलाई चाहिँ यो मन्दिरको अध्यक्ष बनाइदिनु भनेको। अनि त्यो मन्दिरको अध्यक्ष त किन भन्छु, यसमा आर्थिक चाहिँ यसमा त केही पैसा पनि छैन, केही बजेट छैन, त्यही भएर गर्न खोजेको। मलाई दिनुहोस् नियुक्ति पत्र, म लिएर गएर यसको पुनर्निर्माण गर्ने। त्यो बेला मैले सोचेको थियो यो चाहिँ अब मलाई चान्स आयो है, यही बेला चाहिँ मैले जसरी हुन्छ यहाँको नियुक्ति लिएर आउँछु भनेपछि उहाँले ल तिमीले जिद्दी गर्यो ल भनेर उहाँले फेरि मलाई त्यहाँ गोकर्णेश्वर प्रबन्ध समिति, गोकर्णेश्वर महादेव मन्दिर प्रबन्ध समितिको अध्यक्ष बनाइदिनु भयो। अनि मैले अब त्यो त मौका पाइहालेँ मैले। त्यहाँपछि हप्तामा यहाँ गएँ गोकर्णेश्वर महादेव मन्दिरमा गएर त्यहाँ एउटा समिति रहेछ, तीबाट तलब खाने रहेछ। तलब चाहिँ जम्मा एकजनाको 15 रुपियाँसम्म रहेछ क्या। त्यो बेलामा निर्णय गरेको अहिलेसम्म 1 रुपियाँ पनि नबढाइकन पुजारीहरूले त्यस्तै पैसा खाने, पैसा तलब दिने रहेछ त्यहाँ 3-4 जना त्यो गोकर्णेश्वर प्रबन्ध समितिमा रहेछ। त्यहाँपछि मैले के भने अब मलाई यहाँ मठ मन्दिरहरू, यो मठ मन्दिरको यो पुनर्निर्माण गर्नु छ, यो चाहिँ लिच्छवीकालदेखिको मठ मन्दिर हो, यो त्यो बेलामा बने मन्दिर, त्यो बेलामा हामी त अझ त्यो पनि अझ भन्ला। त्यहाँपछि मैले त्यहाँ के भने भने यहाँका अब आम्दानीहरू के के छ त्यो आम्दानीहरू पनि देखाउनु, यसलाई चाहिँ एउटा यो उसको जग्गाको लागि संरक्षण गरौँ भनेको भोलिपल्ट मेरो एकदम विरोध भएको छ त्यहाँ। कहाँ त्यहाँनिर एउटा नेतालाई ल्याएर अध्यक्ष बनाइदिएर कहाँ हुन्छ रे, ए त्यो भर्खरको ठिटोलाई ल्याएर हुँदैन भन्छ। अनि त्यो धार्मिक पनि छ कि छैन यस्तो यस्तो कुरा निकाल्छ। किन भन्यो होला मलाई, म यत्रो मेहनत गरेर त्यत्रो लिएर आएको नियुक्ति पत्र होइन। त्यहाँपछि फेरि गएर मिटिङ राख्ने, किन भने होला यिनीहरूले भने मैले थाहा पाएँ किन भने रहेछ भनेर। त्यहाँपछि दोस्रोचोटि मैले के भने यहाँ यो यसको आम्दानी सामदानी अहिले मलाई मतलब छैन होइन, आम्दानी के मतलब छैन, यसलाई पुनर्निर्माण गर्नुपर्छ भने सबैले उठेर ताली बजायो कि कारण त त्यहाँ आर्थिक खोजेर रहेछ। अनि त्यहाँपछि म त जसरी हुन्छ त्यहाँ मलाई काम गर्नु थियो, अब यस्तो पो केटा चाहिन्छ भनेर थाहा छैन भोलिपल्टदेखि क्या। त्यहाँपछि मैले पुनर्निर्माणको लागि त्यहाँ मिहिनेत गरेँ। त्यहाँपछि फेरि कस्तो संयोग मिल्यो, 74 सालमा फेरि चुनाव भयो, स्थानीय निर्वाचन। स्थानीय निर्वाचन सन्तोष दाइले पुग्नुभयो त्यहाँ, मलाई त्यहाँ सन्तोष दाइले सहयोगी भनेर प्रमुख सल्लाहकार राख्नुभयो। मेरो दिमाग त ती थियो। त्यहाँपछि म अध्यक्ष पनि थिएँ। अब चाहिँ सन्तोष दाइ जसरी हुन्छ यो चाहिँ हाम्रो लिच्छवीकालदेखिको मन्दिर, त्यो बेलामा लिच्छवीकालमा न साधन थियो होला, न स्रोत थियो होला, न पैसा थियो होला, त्यो ढुङ्गा कहाँबाट बोकेर ल्याएर त्यो आर्किटेक्चर को होला, यस्तो मठ मन्दिर पनि हामीले एउटा पुनर्निर्माण गर्न नसक्नु हो, हामी जनप्रतिनिधिहरू के हुन्छ दाइ भनेपछि ल भन्न कति के गर्ने भन्नुभयो। उहाँ पनि एकदम इन्ट्रेस्ट, उहाँ पनि धार्मिक, उहाँले एकैचोटि 2 करोड राखिदिनु। त्यहाँपछि 2 करोड 2 करोड 8 करोड पुग्यो। त्यहाँपछि त्यति पैसाले पुगेन, इस्टिमेट निस्क्यो 18 करोडको त्यो व्यवस्थापन गर्न डिपिआर। त्यहाँपछि अब हामीले के गर्यौँ, बरु यो चाहिँ योभन्दा बरु सप्ताह लाग्यो, सप्ताह लाग्दा त सबै समेटिने भयो देशैभरिको श्रद्धालु भक्तजन पनि। त्यहाँपछि हामीले सप्ताह लगायो। ईश्वर कृष्ण महाराज उहाँले भनेको सप्ताह सुन्दा म ती मञ्चमा थिएँ, मलाई त्यहाँ कति बेला कोही विशेष अतिथि भन्थेँ, कहिले प्रमुख अतिथि, नबोलाए पनि म छेउमा गएर बसेर सुन्थेँ। मलाई जसरी हुन्छ त्यहाँ पैसा उठाउनु पाएँ, पैसा धेरै उठाइदिएँ, यसलाई पुनर्निर्माण गर्नु पाएँ मात्रै दिमाग। त्यहाँ कस्तो पनि देखेँ मैले भने श्रद्धालु भक्तजनहरू, महिलाहरू, आमाहरूले, अनि उहाँले के भन्ने भने तपाईँले के लान सक्नुहुन्छ, एउटा पित्तलको छानोमा सुनको छानो बनाउन भनेको छ, तपाईँको नाम यो सुनमा जहिले रहिरहेछ, तपाईँहरू यहाँबाट तर्नुहुन्छ। ए धार्मिक दिएपछि त बुढी आमाहरू त सुनको सिक्री सिक्री झुम्का सुम्पा सबै लगेर दिन्थे। अनि यति धेरै पैसा उठेको 18 करोडै उठ्यो त्यहाँ। त्यहाँपछि त म त जिल्लाभरि यस्तो मान्छेलाई श्रद्धा रहेछ, यहाँको गोकर्णेश्वरवासीले त्यति नै पैसा हाल्यो, यहाँ देशभरिका मान्छे आएर गाग्रो त ट्रकका ट्रक यही गाग्रो थियो, पित्तलको गाग्रो सबैले खड्कुलो सड्कुलो बाँकी भएका त्यो गुरुले भनेको जस्तो सबै। अनि 18 करोडको अहिले मैले भन्नु खोजेँ हामीले धार्मिक क्षेत्रलाई कसरी चाहिँ अगाडि बढायो त भन्दा अहिले पुनर्निर्माण भन्दा मन्दिरहरू तपाईँहरू गएर हेर्नु त, हामीले शिखर शैलीको बनायो। पहिला मन्दिर भनेको त जस्ताको मात्रै थियो त्यहाँ, जस्ताको टहरो भएकोलाई मन्दिर, अनि भित्र मन्दिर राखेको छ। मन्दिर भनेको त पेगोडा शैली जस्तो हुनु पऱ्यो, शिखर शैली जस्तो हुनु पऱ्यो। अहिले हेर्नु शिखर शैलीको रामकृष्ण मन्दिर मैले देखेँ त्यहाँ, त्यो अहिले नगरपालिकामा एउटा बनेपछि अहिले 4वटा बन्यो, सबैले त्यही चाहियो। कृष्ण मन्दिर त्यस्तै बनायो, त्यो त एउटा हो नि। तर एउटा ठाउँमा के भयो भने म सबभन्दा पहिला 56 सालमा आरवाईको यहाँ महेन्द्र दाईलाई थाहा छ, दिपक दाईलाई थाहा छ, अर्जुन दाई हुनुहुन्छ, उद्धव दाई हुनुहुन्छ, उहाँलाई थाहा छ कि म पहिलो चाहिँ गोकर्णेश्वरको त्यो वडा नम्बर 8 र 9 को बिचमा रहेको रामजानकी मन्दिरको अध्यक्ष हो 56 साल। म क्याम्पस पढ्थेँ, त्यहाँनिर चाहिँ त्यो मन्दिरमा चाहिँ मिटिङ बस्न आएको, मलाई बोलायो पनि थिएन क्या, यसो हेरेँ भिडमभिड रहेछ त्यहाँ। त्यो बेला त फेरि मन्दिर भनेपछि कुनै सामाजिक कार्य भने सबै मान्छे आउँथे है, धेरै मान्छे थियो, 200 जना थियो। अनि म गएँ, म गएको त अनि यो त मन्दिर बनाउनु लाग्यो, यहाँ 5 रोपनी जग्गा छ, मेरो हजुरबा चाहिँ एउटा धार्मिक हुनुहुन्थ्यो, उहाँले 2 लाख दिनुभएको छ। त्यो बेलाको 2 लाख भनेको चाहिँ एकदम ठुलो थियो दिनुभएको रहेछ। अनि मलाई त मैले चाहिँ यस्तो यस्तो बन्नुपर्छ मन्दिर भने यो जस्ता भएन, यसलाई चाहिँ एउटा प्यागोडा शैलीको बनाउँ, अनि यसलाई चाहिँ काहीँ कुवा छ भने कुटी बनाउँ, सीता कुटी बनाउँ, बगैँचा बनाउँ, त्यो सबै प्लान गरेको। ल अध्यक्ष नै तै भनेर मलाई पो राख्यो, अनि नाइ भन्नै सक्यो, ल हुन्छ भने त्यो मन्दिर अहिले राम्रो पनि भएको छ, त्यही अनुसारको पनि भयो। र एक ठाउँमा त चन्दा उठाउन गएको, पैसा त उठाउनु पऱ्यो, सबै त आफूले सकिँदैन, नगरपालिकाले मात्रै सक्दैन। त्यो बेला त अझ नगरपालिका पनि थिएन, गाविस थियो। अनि एकजनालाई चाहिँ मलाई सम्झना लाग्यो, हामीलाई चाहिँ यस्तो मन्दिर बनाएको छ, त्यो मन्दिरमा चाहिँ राम्रै मान्छे दिनु न अलिकति बजेट हामीलाई चाहिँ हालिदिनुहोस् या तपाईँले डोनेसन दिनु भनेको। मन्दिर अहिले कस्तो छ भनेको जस्ता भगवानै बसिरहेछ, तपाईँलाई किन टाउको दुख्यो भनेको उसलाई त त्यस्तो अर्कै धर्मको मान्छे होला है, भगवानै बसिरहनु भएको छ त्यो जस्ता भने तँलाई टाउको दुखे के हो, त्यहाँ भत्काएर अर्को बनाउन चुलाएर जानु तपाईँ भन्छ। मलाई त त्यो सम्झना आयो। अब अहिले हेर्नुहोस् चामुण्डा मन्दिर हेर्नुहोस् त, चामुण्डा मन्दिर पहिला कस्तो थियो, अहिले हेर्नु त करिब करिब नगरपालिकाले 1 करोड 20 लाख भन्दा अहिले त 1 करोड 2 करोड पुग्यो, त्यसलाई अझ ठुलो बनाउनु भने अर्को 70 लाख नै हाल्यो। यस्तो मठ मन्दिर सबै पुनर्निर्माण गर्यो। किन भन्दा हामीले नयाँ बनाउनलाई जो उ गरेन, हामीले पुरानै मन्दिर लिच्छवीकालदेखिको 100 वर्ष पुरानो, 50 वर्ष पुरानो, त्योभन्दा माथिका मठ मन्दिरहरू सबै जस्तो पुनर्निर्माण गरेको। त्यो माथि आरवारीकै राधाकृष्ण मन्दिर, गणेश मन्दिर लगायतका। अझ तपाईँहरू जाँदा तपाईँहरू जिम खानुहुन्छ, अझ देशी गाउँतिर जानुहुन्छ, गोकर्ण त त्यो लिच्छवीकालदेखिको गाउँ रहेछ, त्यो देशी गाउँ त्यहाँ यति छ, त्यो अध्ययन गरेर निकाल्ने हो भने लिच्छवीकालदेखिको त्यो मानदेवको पालादेखिको रहेछ, अझ मानदेवको पालाको शिलालेख भेटाएको, त्यो पनि अध्ययन गर्नलाई मैले किताब लेखाउन लागेँ त्यो पनि, किन भन्दा त्यो इतिहास हो, त्यसलाई चाहिँ हामीले जगेर्ना गरिदिनुपर्छ, त्यसलाई मेटिदिनु। यहाँ त अब सबै नेतृत्व गर्नेहरूको चाहिँ मेटिदिने पहिला। अहिले मैले जोरपाटी चोकमा तपाईँले देख्नुभयो होला, यता साँखु जान्छ, यता सुन्दरजल जान्छ, बिचमा एउटा फाउन्टेन देख्नुहुन्छ, अहिले फाउन्टेन बनाइरहेको छ, पानीको झरना र एउटा स्ट्यान्ड छ। अब त्यहाँ के राख्ने भन्ने कुरो हो, एउटा चिनारी त के राख्नु पऱ्यो नि त, केही चिनारी चट्ट त्यो चोकमा एउटा चिनारी केही राख्नु भनेर सोद्धा के राख्ने? अब कि त्यस्तै राष्ट्रिय विभूति कसको राख्नु पर्यो, पृथ्वीनारायण शाहको राख भने कसले? अब पृथ्वीनारायण शाहको राखेर के हो, एउटा आन्दोलन भयो भने मुन्टो सुन्टो भाँचिँदैन तल निकालिहाल्नु, यस्तो छ नि यहाँ। अब कसो राख्ने, को नेताको राख्नु, को उसो राख्नु, मेरो दिमागमा के आयो भने अब केही नै नगरे नि यहाँ मन्दिरले त केही गर्दैन नि होला नि भनेर अहिले गोकर्णेश्वर चिनारी गोकर्णेश्वर महादेव मन्दिरको आकार ठ्याक्कै त्यहाँ राखेपछि नाम लेख्नु परेन नि, गोकर्णेश्वर मन्दिरै ठ्याक्कै त्यही माथि राख्नु। अब त्यो त कसले ढुङ्गा हान्ने भयो, धार्मिकै युद्ध भएछ नि त, म जिम्मा लिन्न होइन, धार्मिक युद्धै भएछ यहाँ, यहाँ त अलिक खेल पनि छ। त्यो भयो भने नत्र कसले पनि त्यसलाई जाँदा दर्शन गरेर जाने भयो, ओहो भन्ने दर्शन गरेर जाने भयो। अहिले मैले त्यो निर्माण गरेर अब तपाईँले सम्पदाहरू जोगाउनको लागि सम्पदालाई चिनारी गरेर तपाईँहरूले जुन किताबले त्यस्तै वालमा पनि राख्ने, हेर्नु त त्यहाँको तपाईँहरू गएको मठ मन्दिरहरू गुम्बाहरू त त्यो भित्तामा पनि छ, 8वटा 9वटा होइन, त्यहाँनिर झरना तारे भिरै छ होइन, तारे भिर राखेको छ, मठ मन्दिरहरू मन्दिरहरू गोकर्णेश्वर महादेव मन्दिर झर्नै आउने बनाएको छ। त्यो किन गरे त यो भन्दा यो सम्पदाहरूलाई जोगाउने काम गरेर चिनारी गरेर त्यहाँ गोकर्णेश्वर नगरपालिका सबैले चिनेर पर्छ। मैले टिकटक प्रतियोगिता नि गरेँ, सबै बुस्ट गर्नु हुनु भनेर सबैले बुस्ट गरेँ, बुस्ट गरेँ त मलाई फाइदा हो। हुने बेला 1.5 करोडले हेरेको छ त्यो वाल होइन, मैले खोजेकै त्यही थिएँ, कम्पिटिसन गरेर नि सबै आएर नाचिहाल्छन् ती, नाचेपछि सबैले हेर्छन् यसरी टिकटक भनेर राखेको 1.5 करोडभन्दा माथिले हेर्नु आएको छ त्यो। हामीले चाहिँ अहिले त्यो जुन प्रक्रिया अनुसारको मिल्यो बुस्टै बुस्ट हाल्छ, ए त्यो लाखौँ भ्युज आउने गरेर बुस्ट हाल्छ, त्यो त घटेर आउँदो रहेछ पछि 7 दिनपछि त अहिले त 2 लाख 3 लाख वालाको छ। हामीले भन्न खोजेको यो किन गर्ने हो यस्तो भने हामी जनप्रतिनिधिहरू चाहिँ यो साहित्यिक क्षेत्रभरि आफ्नो एउटा इतिहास भएको ठाउँ चाहिँ जोगाएर राखिदिनुपर्छ, जसले जेसुकै भन्नुहोस् जोगाएर चाहिँ राखिदिनुपर्छ। भनेपछि एउटा इतिहास अहिले त कुनै मन्दिरको थिएन नि त, एउटा इतिहास त बन्यो नि त, यो मठ मन्दिरहरू यस्तो रहेछ। र तपाईँहरू जाँदाखेरि त्यो पनि एउटा भन्न पर्ने रहेछ जस्तो आफूलाई पनि हुन्थ्यो है। त्यहाँनिर चाहिँ नगरपालिकाले के गरेछ भनेर सोधेर चाहिँ लेखा चाहिँ यहाँ एउटा पनि देखेन कि त्यो इतिहास चाहिँ तपाईँले जे भनेको थियो त्यो चाहिँ गरिदिनु भएको छ। नगरपालिकाले सबै मठ मन्दिरमा आएको तपाईँले सोध्नु त्यहाँ कुनै मठ मन्दिरहरू हाम्रो छेउछाउ भएको जस्तो चारधाम भनेको छ त्यो कागेश्वरीमा पर्छ, तर सबै मठ मन्दिर त एउटै हो नि त, मेरो लागि बाउन्ड्री त छैन नि त, कम्पाउन्ड ला हो यो होइन, छैन नि। अब अघि उद्धव दाइले एकदम आदरणीय दाजुले कुरा निकाल्नु वनदेवी छुट्यो भनेर। अब वनदेवी त्यो चाहिँ गोकर्णेश्वर फरेस्ट भनेर भन्नुहुन्छ। त्यो चाहिँ गोकर्ण वन, यो हाम्रै नगरपालिकामा थिएन, यो अर्कै नगरपालिका हो, हाम्रो होइन। त्यो 4250 रोपनी छ। दिमाग त मेरोमा आइपुग्यो एउटा ठ्याक्कै, त्यो त दोहोरो भइरहेको छ, उता कायेश्वरीले लाने कि त्यो त ट्रस्टमा थियो, त्यो त अब कसले लाने भनेर त्यहाँनिर पऱ्यो। त्यो बेलामा दुईवटा राजनैतिक दल थियो, कसले सक्ने भन्यो। अब म पनि लागेँ, मेरै नगरपालिकामा ल्याउनु पाए आर्थिक पनि हुन्थ्यो, हामीलाई ट्याक्स पनि आउँछ, हाम्रो नगरपालिका हो, गोकर्ण फरेस्ट वन पनि भन्न पाइन्छ भनेर हाम्रो थिएन त्यो। अब त्यही भएर पनि दिमाग नआएको होला कि। त्यहाँपछि अब एक दुईवटा दिमाग लाग्यो, एक दुईवटा निर्णय गरेर ठ्याक्कै मैले मेरै नगरपालिकामा पारेको थियो गोकर्णेश्वर। अस्ति भर्खर ल्याएको 2 वर्ष अगाडि वडा नम्बर 4 मा पर्छ अहिले त्यो 4250 रोपनी गोकर्णेश्वर फरेस्ट, त्यो फरेस्ट। अब त्यहाँ मन्दिर छ वनदेवी, अब त्यो चाहिँ याद भयो, त्यो पनि एउटा अहिले शीतलजीले पनि त्यो एउटा चाहिँ भनेर बिचरा वनदेवी छैन भनेर खोजेर अर्को वनदेवी झिक्नु भएको छ। उहाँ वडा नम्बर 3 मा पनि वनदेवी छ एउटा, त्यो झिकेर ल्याएर यो हो भनेर देखाउनु भयो, मैले यो होइन, त्यो पनि वनदेवी छ, वनदेवी नै हो। त्यो चाहिँ वनदेवी चाहिँ यहाँ चाहिँ पहिला यो नयाँ वर्षमा त्यहाँ चाहिँ चलन छ कि त्यहाँ गएर पूजा गर्ने, त्यो बेला चाहिँ ट्रस्टै भयो भने आर्मीले पनि सबै ढोका खोलेर चाहिँ यहाँका स्थानीयहरूलाई चाहिँ दर्शन गर्ने जाने ठाउँ बनाइदिएको छ। अब टिकाको दिन पनि खोल्छ। त्यस कारण त्यस्तो खालको जुन यो इतिहास त अब हामीले भन्दा भन्दा त्यो त मेटेर जान्छ नि, बोलीले मैले यहाँ भाषण गरेर काम गरेँ, तर यहाँ लेखेपछि त यो रहेछ भन्ने हुन्थ्यो। त्यस कारण यसमा लेख्न पाइएन, फेरि अर्को फेरि लगाउँला नि त, त्यही वनदेवी नलेखे पनि अब फेरि तपाईँहरूलाई अर्को त फेरि आउला। अब के को बारे गर्ने, अब अलिअलि घाटको बारेको पनि कुरा आयो, यहाँको घाट नै छ होइन, एउटा इतिहास बनाउने काम। अब तपाईँहरू यति पाउनु, यति मेन पावर पाउनु, फेरि मेन पावर भने पनि कस्तो नि, यहाँ दिमाग चल्ने सबै लेखन क्षेत्रमा पर्फेक्ट भएकोलाई लाउन पाउनु पनि मेरो पनि भाग्य हो क्या। 36जना यो नगरपालिकाभरि खोजेर अन्वेषण गरेर अनुसन्धान गरेर ल्याउनु भनेको यस्तो त मर्दा नि पाइन्थेन होइन, यो चाहिँ मजाले पाइयो। जापानबाट सुद्धा आएर मैले यहाँ पाएँ भनेर भन्दा झन् खुसी लाग्यो होइन। त्यस कारण यो चाहिँ आज धार्मिक पर्यटक केन्द्र गोकर्णेश्वर, हामीले त गोकर्णेश्वर महादेव उत्तरवाहिनी धाम बनाउँछ। त्यो मैले यति मिहिनेत गरेँ कि किन भन्दा काशी चाहिँ त्यत्रो ठुलो, हामी जान्छौँ, हरिद्वार जान्छौँ, त्यत्रो 3 किलोमिटर 4 किलोमिटर 10 किलोमिटर उहाँहरूको होइन, सबै त्यहीँ जान्छ। अनि हामीले चाहिँ एउटा धाम बनाउँ न, हाम्रो पनि त यो त गोकर्णेश्वर मन्दिरबाट उत्तरवाहिनी जान त 3 किलोमिटर लाग्दो रहेछ, त्यो एउटा धाम बनाउनु किन नबनाउने भनेर एकदम मिहिनेत गरेँ। अब त्यो त बजेटकै कुरा थियो। त्यहाँपछि एडिबीमा चाहिँ भाग्यले मेरो एकजना सेकेन्ड म्यान चाहिँ मेरो साथीले लियो। अनि धेरै मिहिनेत गरिसकेपछि त्यो डिजाइन भयो, डिपिआर तयार भयो। त्यो भएपछि टेन्डर गरेर गर्दाखेरि 41 करोड परेर अहिले 6 महिनाको काम भएर दायाँ बायाँ गैडो त्यता चाहिँ अब त्यो चाहिँ पछिको, पहिला त्यसको स्ट्रक्चर बनेर त्यहाँसम्म पुग्छ। यो त हाम्रो गोकर्णेश्वर महादेव मन्दिर भनेर त एउटा पितृहरूको लागि श्राद्ध गर्ने ठाउँ हो नि त, त्यहाँबाट उद्धार हुन्छ भनेको छ नि। देशैभरिको आएर सबै जनजाति आउँछन् फेरि त्यहाँ, एउटा बाहुन छेत्रीको मात्रै होइन, त्यहाँ आएर श्राद्ध गरेपछि पितृ उद्धार हुन्छ भन्ने छ। त्यो त भ्याउँदो रहेछ त्यहाँ श्राद्ध गरेर त्यही दिन। अब यहाँ त देशभरिको आउँदाखेरि त मेला लागेको छ, यहाँदेखि नै बाटो छोड्नुपर्ने, हद्दले सक्यो भने त्यो 1.5 लाख 2 लाख नै न त जल चढाएर मात्रै जाँदो रहेछ। अब त 3 किलोमिटर गरेर त 10 लाख आए पनि हुन त सबै त स्वर्गीय नहोला, अब बुवाहरू भएको अब जति छ होइन। अब त्यो 3 किलोमिटरमा श्राद्ध गर्न पाएपछि पुग्यो, जति गरे पनि भयो, नत्र त त्यहाँ त 1 किलोमिटर के जम्मा 300 मिटरमा गयो। अब त 3 किलोमिटरमा श्राद्ध गर्ने ठाउँ बनाएको छ, दायाँ भर्याङसहित लिएर चाहिँ उत्तरवाहिनी जोड्न लाग्छ। अब मेरो प्लान के पनि छ त्यहाँ भने अब महाभारत झल्किने खालको, जस्तो हरिद्वार ऋषिकेश जान्छु नि हामी, त्यहाँनिर रथ भएको होइन, अर्जुनले चलाएको कृष्ण बस्या त्यस्तो रथहरू, हनुमानले गदा बोकेको होइन, हाम्रो इतिहास बोक्दै त्यहाँसम्म जाने हो भने एउटा पर्यटकीय स्थल बनाउने चाहिँ हाम्रो जुन सोच थियो त्यो चाहिँ अगाडि बढाएको छ। त्यसमा धार्मिक क्षेत्र मात्रै तपाईँहरूले हेर्नु भएको छ, त्यो तपाईँहरूलाई त्यो देखाउन नि मन थियो, साहित्यिकमा मात्रै राम्रो भन्थ्यो, अब भन्ने बेला धार्मिक क्षेत्र पनि भन्न थाल्नुभयो नि त। अब भोलिदेखि त ए गोकर्णेश्वर त धार्मिकमा अरूमा ठाउँमा पनि छ, तर अध्ययन गरेको छैन, लेखेको छैन, काहीँ छैन होला। तर हामीले त यो अध्ययन गरेर तपाईँहरूले बनाइदिनु एउटा पुस्तक, एउटा अरू यति राम्रो धार्मिक पर्यटक गोकर्णेश्वर भनेर, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो क्षेत्र एउटा धार्मिक पर्यटक क्षेत्र बनाउने उद्देश्य छ। यसलाई चाहिँ तपाईँहरूले एउटा पुलको काम गरिदिनु भएको छ, एक गिट्टा थपिदिनु भएको छ। त्यसको लागि सम्पूर्ण स्रष्टा पदयात्रा नेपालका पदाधिकारीहरू जतिले यसलाई सहयोग गर्नुभएको छ धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।
अध्यक्ष स्रष्टा पदयात्रा नेपालका अध्यक्ष शीतल गिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसालज्यू, विशिष्ट अतिथि साहित्यकार तथा अभिनव साहित्य समाजका अध्यक्ष गोविन्द घिमिरे बेलमणिज्यू लगायत यहाँ उपस्थित हुनुभएका स्रष्टा पदयात्री मित्रहरू र हामीले यस कार्यक्रममा निम्ता गरेका स्थानीय बुद्धिजीवी समाजसेवीहरू सबैलाई म स्रष्टा पदयात्रा नेपालको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। हुन त 73 साल मङ्सिरदेखि सुरु गरेको स्रष्टा पदयात्रा वैधानिक रूपमा हामीले दोस्रो वार्षिक उत्सव मनाउँदैछौँ र यो दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा गोकर्णेश्वर नगरपालिकाले हामीलाई माया गरेर जुन रकम 4 लाख विनियोजन गरेको थियो स्रष्टा पदयात्रालाई, त्यसबाट हामीले अलिकति बचत पनि नहुने गरी है अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा राख्नुभयो, संस्थाबाट उठेका केही पैसाहरू पनि लगानी गरेर नगरपालिकाको प्रायोजन सँगसँगै संस्थाको अलिकति त्यो बचत रकम खर्च गरेर सुरुमा 22 पाइला नामक यो कृति जुन 22 जनाको छ, यो पनि नगरपालिकाकै प्रायोजन यो 4 लाख अन्तर्गतकै हो। र दोस्रो कृति जुन हामीले माघमा गोकर्णेश्वर भ्रमण गऱ्यौँ र धार्मिक पर्यटकको केन्द्र गोकर्णेश्वर पनि जुन अहिले हामी विमोचन गऱ्यौँ, त्यो पनि त्यो सँगै यी दुइटै किताब चाहिँ नि गोकर्णेश्वर नगरपालिकाको प्रायोजन सहयोगमा चाहिँ नि हामीले प्रकाशित गरेका हौँ। यसको लागि नगर प्रमुख दीपक कुमार रिसाल र सिङ्गो नगरपालिकालाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ।